सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
बदलाको रिस राख्ने चाहिँ नष्ट हुनेछ। आमोस 1:11 र 12। कुनै कुनै मानिसले हामीलाई धेरै दुःख दिएको वा हाम्रो धेरै नोक्सानी गरेको हुन सक्छ। तिनीहरूप्रति हाम्रो रिस कहिले पनि मर्दैन। मौका पाउन साथ तिनीहरूसँग बदला लिन मन लाग्छ। एदोमीहरूको मनमा पनि यस्तै भावना थियो इस्राएलीहरूप्रति। हुन त एदोमी र इस्राएलीहरू दाजुभाइका सन्तान थिए। एदोमी एसावका अनि इस्राएली याकुबका। तर ती दाजुभाइको सम्बन्धमा फाटो आयो, किनकि भाइ याकुबले दाजु एसावको सम्पत्तिलाई बडो नाटकीय ढङ्गले आफ्नो हातमा पारे र जेठो दाजुले पाउने आशिष पनि छल गरेर लिए। यसरी याकुबको छलको कारण एदोमीहरूको भागमा पर्ने सम्पत्ति र आशिष इस्राएलीहरूको भागमा पर्यो। यही कुरालाई लिएर एदोमीहरूले इस्राएलीहरूमाथि पुस्तौँदेखि दुश्मनी साध्दै आएका थिए। तिनीहरूले मौका पाउन साथ इस्राएलीहरूको सर्वनाशको निम्ति आफ्नो तरबार उठाउन र तिनीहरूलाई आफ्ना कमरा बनाउन कुनै कसर बाँकी राख्दैनथे। एदोमीहरूको यस्तो भावना परमेश्वरलाई पटक्कै मन परेन। एसावको सम्पत्ति र आशिष याकुबले पाउनमा परमेश्वरको इच्छा थियो। यो इच्छा जायज थियो, किनकि सम्पत्ति र आशिष दिने त परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको इच्छालाई एदोमीहरूले स्वीकार गर्नुपर्ने थियो। त्यसबाहेक एसावले आफ्नो भाइ याकुबलाई क्षमा दिइसकेका थिए। यो कुरालाई पनि एदोमीहरूले स्वीकार गर्नुपर्ने थियो। तर यो कुरालाई स्वीकार नगरी इस्राएलीहरूमाथि बदलाको रिस पोखाएको हुनाले परमेश्वरले इस्राएलीहरूलाई दण्ड दिनुभयो। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।